नमस्कार यहाँहरू सम्पूर्णमा। अहिले नेपालमा प्रधानमन्त्रीको लागि दौड प्रतियोगिता सुरु भइरहेको छ र रस्साकसी चलिरहेको छ र यो दौडमा भाग लिनको लागि 5 जना खेलाडीहरू अग्रपन्क्तिमा देखिनु भएको छ। तीमध्ये काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन कुमार शाह बालेन, उहाँ स्थानीय लेभलमा काम गरेर र सामाजिक सञ्जालबाट नै उहाँ परिचित हुनुहुन्छ, जनतामाझ प्रिय हुनुभएको छ भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल उहाँहरूको काम र शासन कसरी जनतामाझ गर्नुहुन्छ भन्ने कुरा जनताले धेरै पटक हेरिसकेका छन्। उहाँहरूको काम भने जनताले चित्त बुझाउनु भयो या बुझाउनु भएन, यही चुनावले नै पक्कै पनि देखाउनेछ होला। र त्यहाँपछि अर्को खेलाडी हुनुहुन्छ गगन कुमार थापा नेपाली काङ्ग्रेसबाट। उहाँ पनि आफ्नो पार्टीभित्र कैयौँ पटक सङ्घर्ष गरेर आफ्नो नेतृत्वलाई परिवर्तन गर्नुभएको छ। पार्टीभित्र भएका गुट अपगुटहरूलाई एकजुट गरेर पार्टीलाई सुदृढीकरण गर्नमा उहाँको अहम भूमिका रहेको छ भने युवाहरूको मुटुको ढुकढुकी, सबैको आशा र भरोसा को केन्द्रबिन्दु गगन थापा बन्नुभएको छ। उहाँको 3 महिना स्वास्थ्य मन्त्री हुनुभएको छ। उहाँको कामलाई सबै जनताहरूले मन पराइदिनु भएको थियो, तर उहाँले लामो समय भने गर्न पाउनु भएन। 3 महिना स्वास्थ्य मन्त्री भएर काम गर्नुभएको थियो। अब भने प्रधानमन्त्रीको रूपमा उहाँको काम जनताहरूले हेर्न नै बाँकी छ। त्यहाँपछि अर्को पात्र हुनुहुन्छ हर्क साम्पाङ। उहाँ धरानका मेयरको रूपमा काम गरिरहनु भएको छ, निवर्तमान मेयरको रूपमा। अहिले भने प्रधानमन्त्रीको उम्मेदवारको रूपमा राजनीतिमा होमिनु भएको छ र उहाँले पनि स्थानीय लेभलमा काम गरेर जनतालाई देखाइसक्नु भएको छ र उहाँ पनि सामाजिक सञ्जालबाट जनतामाझ चिरपरिचित हुनुहुन्छ। काठमाडौँका निवर्तमान मेयर बालेन कुमार शाह बालेन्द्र र धरानका निवर्तमान मेयर हर्क साम्पाङ, उहाँहरू दुवैजना सामाजिक सञ्जालबाट जनताहरूको प्रिय बन्न सफल हुनुभएको छ। अब यति 5 जनाको दौडमा कसले हात पार्ला त, यो हेर्न बाँकी छ फाउन 21 पछि। तर कसको हातमा जाला त यो प्रधानमन्त्री पद, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस् त।